नेपाल सरकारले शासकीय सुधारको ऐतिहासिक निर्णय गर्दै 100 बुँदे कार्यसूची सार्वजनिक गरेसँगै निजी क्षेत्रमा नयाँ अवसर र उत्साहको वातावरण बनेको छ। सरकारले हालै खारेज गरेको 15वटा गैर जरुरी ऐन र राजस्व अनुसन्धान विभागले उद्योगी तथा व्यवसायीहरूलाई लामो समयदेखि दिक्क बनाएको नियमनको जटिलतालाई हटाएको छ। यस कदमलाई पूर्वका उद्योगी र व्यापारीहरूले स्वागत गर्दै अब उद्योग र व्यापारको वातावरण अझ प्रतिस्पर्धी र खुल्ला हुने विश्वास व्यक्त गरेका छन्। यस कदमले निजी क्षेत्र र सरकारी निकाय बीचको सम्बन्ध सुमधुर गर्ने उद्योगीहरूको विश्वास छ। अनावश्यक नियमन हटाएर उद्योगमा नवप्रवर्धन र लगानीको वातावरण तयार पार्ने यस पहलले रोजगार सिर्जना, उत्पादन विस्तार र समग्र आर्थिक वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष पवन कुमार साडाले सरकारको निर्णयले निजी क्षेत्रको कामकाजमा सहजता ल्याउने विश्वास व्यक्त गरे। खारेज गरिएका ऐन र विभागले अब लगानी वातावरणलाई सुधार गर्ने साडाको विश्वास थियो।
मैले भन्नु पर्यो भने नेपाल सरकार अहिलेको बनेको सरकारलाई धेरै धेरै बधाई म सिएनआईको अध्यक्षको नाताले दिइरहेको छु। हाम्रो कोशी प्रदेशको हामी सिएनआईले सरकारसँग आज होइन 20 सालदेखि केही कुराहरू माग बार बार गरिराखेको थियो। व्यापार उद्योग चलाउनको लागि जुन हर्डलहरू छ उसलाई हटाउनको लागि भनिराखेको थियो। यो अब हामी भेटघाट छौँ, सबै काम छ। अब इटहरीमा ढाँटमा गाई रोक्ने, दुख दिने त्यस्ता काम क्रियाहरूलाई हामी रोक्न बार बार भनिराखेको थियौँ। तर सरकारले सुनवाई नगरेपछि अब एउटै कानुनमा एउटै विषयलाई लिएर 10टा विभागमा हामीलाई जानु पर्थ्यो। त मान्छेले उद्योग व्यापार गर्ने टाइम कम भएर बढीतिर सरकारी यो जी हजुरीमै टाइम गइराखेको स्थिति थियो। जुन 16वटा ऐन कानुन यसमा पहिले थुन्नु अनि सुन्नु जस्तो कानुनहरू थियो, त्यो कानुनहरूलाई हामीले यो राख्नु हुँदैन, दुनियाँमै नभएको कानुनहरू। हाम्रा मुलुकमा कस्ता कानुन छन्, 2012 साल 15 सालका कानुनहरू अहिलेसम्म चलिराखेको छ, हामी 2082मा पुगिसक्यौँ, त्यस्तो कानुनहरू पनि खारेज नगरेको त यो दुःखद कुरा थियो। त्यही हामी भनिराखेको थियौँ, सरकारले गर्यो। अब यो 16वटा कानुन मात्र होइन, सरकारको तिरबाट आज भर्खरै 100 प्रतिबद्धता आएको छ, मैले यो टाइम फ्रेममा यसरी काम गर्ने। खालि त्यो निजी क्षेत्र या कर्मचारी या कसैको लागि होइन, सरकारले आफू पनि जिम्मेवारी लिएर यो काम मैले यति दिनमा सम्पन्न गर्ने, यसमा भएन भने यसको जवाब आउनु पर्यो, त्यो तपाईँको अनलाइनबाट देख्न छर्लङ्ग देख्नु पर्छ। त मैले भन्न खोजेको हो, यो सरकार मलाई विश्वास छ। आज भनेको जम्मा जम्मा आज फ्राइडे सरकार बनेको, स्याटरडेदेखि कार्यक्रम अगाडि बढाएको, आज त भर्खर पहिलो दिन वर्किङ विक छ, त्यसमा सरकारले जुन किसिमको अठोट लिएको छ, मलाई लाग्छ कि हामी पशुपतिनाथले ढिलो गरे पनि नेपालमा सद्बुद्धि दिएको छ। हाम्रा ब्युरोक्रेट नेता खास गरेर अहिले चुनेको सरकारले जुन लाइन लिएको छ, मलाई पुरा विश्वास छ हामी दुईटा ठुलो मुलुक चाइना र भारतको बिचमा, दुईटा समृद्ध देशको बिचमा हामी गएर कमजोर भइरहेको थियौँ। अब यो पोलिसीले गर्दाखेरि यस्तै किसिमको पोलिसी आयो भने युवालाई विदेश पलायन हुनु पर्दैन। हामी उद्योगी व्यवसायी त्रासको माहौलमा व्यापार गरिरहेको थियौँ, त्यो त्रास घट्छ। सही काम गर्नेलाई अवसरको अवसरै हुन्छ, रोजगारको सिर्जना हुन्छ। म यति मात्रै यो सरकारलाई प्रति कानुनलाई जति कानुन कम गर्छ, जति राजस्व घटाउँछ सरकारले, त्यति राजस्व बढ्छ।
उद्योग सङ्गठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले सरकारले अघि सारेको शासकीय सुधार अन्तर्गत निजी क्षेत्रलाई प्राथमिकतामा राख्नुलाई ऐतिहासिक कदम भनेर प्रतिक्रिया दिए। सरकारको कदमले लगानीकर्तामा विश्वास बढाउने मात्र नभई नयाँ परियोजना र रोजगारी सिर्जना गर्ने वातावरण पनि तयार पार्ने उनले बताए।
अहिले जुन यो नयाँ निर्वाचित सरकारले जुन नीतिहरू, जुन यो प्रोग्रामहरू ल्याएको छ, अर्थमन्त्रीज्यूले जुन भन्नुभएको छ राजस्व यो हाम्रो यसलाई क्यान्सल गर्ने, राजस्व अनुसन्धान त्यसलाई हटाउने, अरू पनि उद्योग व्यवसायका लागि सहजीकरण गर्ने धेरै बुँदाहरू ल्याउनु भएको छ। हामी त्यसको स्वागत गर्न चाहन्छौँ, किनभने यो कानुनी हर्डल बढी राखेर उद्योग व्यापार हुन सक्दैन। हरेक ठाउँमा त्यो जहाँ पनि जाँदा त्यो 10 मन्त्रालय धाउनु पर्ने, 10 विभाग धाउनु पर्ने, त्यस्तो चिज भयो भने उद्योगी व्यापारलाई अलि मुस्किल हुन्छ। यसलाई सरलीकरण गर्न उहाँहरूले जुन बुँदाहरू ल्याउनु भएको छ त्यसको उद्योग सङ्गठन मोरङ एकदम स्वागत गर्दछ। र यसले के हुन्छ नि, यो नीतिगत हामीलाई स्थिरता चाहिएको थियो, किनभने विगतका सरकारहरू हरेक वर्षै पछि अर्थमन्त्री फेरिने त्यस्ता सरकारहरूको आउने थिए। तब यो एउटा आफ्नो फुल एकदम जनादेश पाएको 5 वर्षे सरकार जुन हामीले प्राप्त गरेका छौँ, हामी बहुत आशावादी छौँ कि यो सरकारले केही न केही यो उद्योग व्यवसायको लागि फस्ट्याउने, देशलाई समृद्ध बनाउने कामहरू गर्छन्।
मोरङ उद्योग व्यापार सङ्घका अध्यक्ष अनुपम राठीले व्यापारीहरूका लागि ठूलो आशा जगाएको बताए। अब व्यवसायीहरूले अनावश्यक जाँचबाट स्वतन्त्र भई व्यवसायमा नवीनता र विस्तार गर्ने उनले विश्वास व्यक्त गरे।
अहिले बनेको नयाँ सरकार दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार बनेको छ। यसमा निजी क्षेत्र पनि अहिले आएको नयाँ सरकार प्रति एकदम आशावादी छ। हामीले विगत केही वर्षमा आर्थिक स्थिति, हाम्रो देशको आर्थिक स्थिति एकदम खस्किँदो रहेको स्थिति र धेरै ठाउँहरूमा सुशासनका कमीहरू र अर्थतन्त्रलाई सुधार गर्ने नीतिहरूमा धेरै ठाउँहरूमा हामीले चुकेका नै थियौँ। पक्कै पनि अहिले आएको यो नयाँ सरकारले आफ्नो व्यवस्थापनलाई, आफ्नो सुशासन प्रणालीलाई एकदम राम्रो गर्नेछ र भर्खरै अहिले अर्थमन्त्रीज्यूले आउन बित्तिकै पहिलो दिन नै आफ्नो अफिसबाट 15 यस्ता कार्यक्रमहरू या सुधारका कुराहरू लिएर आउने छन् भनेर उहाँले घोषणा नै गर्नुभएको थियो। त्यसमा सबभन्दा प्रथम उहाँले राजस्व अनुसन्धान विभागलाई नै खारिज गर्नुभएको थियो। यो एकदम स्वागत योग्य छ। निजी क्षेत्रले बारम्बार यो कुराहरूलाई माग राखिरहेका नै थिए र यसलाई तुरुन्तै अर्थमन्त्रीज्यूले सम्बोधन गर्नुभएको छ। यसको लागि हामी अर्थमन्त्रीज्यूलाई मोरङ उद्योग व्यापार सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र पक्कै पनि मलाई लाग्छ कि अब अर्थतन्त्रलाई अगाडि बढाउन नीतिगत सुधारहरू पनि छिटै हुनेछन् र पक्कै पनि आर्थिक गतिविधिहरू पनि अगाडि बढ्नेछन्। यसले समग्र देशको अर्थव्यवस्थालाई राम्रो हुने र जनताले पनि महसुस गर्ने हिसाबले नीतिहरूमा सुधार हुनेछन् भन्ने हामीले विश्वस्त छौँ र विश्वास पनि लिएका छौँ।
नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य नवीन रिजालले उद्योगहरूले लामो समयदेखि सामना गर्दै आएको अनावश्यक नियमन र अवरोध घट्ने विश्वास व्यक्त गरे। उनले सरकारको कदमले निजी क्षेत्रलाई सरकारले हौसला दिएको बताए। झन्डै दुई तिहाईको सरकारले अगाडि सारेको 100 बुँदे शासकीय सुधारले निजी क्षेत्रलाई मात्र नभएर हरेक क्षेत्रलाई उत्साहित बनाएको उल्लेख गरे।
अहिले एकदमै स्वागतयोग्य रूपमा लिएको छ, किनभने हाम्रो पनि भनाइहरू के थियो भनेदेखि सुरुदेखि नै कि नेपालमा यस्ता यस्ता विकासलाई चाहिँ रोक्ने खालका ऐनहरू थिए, जसलाई चाहिँ नि जबसम्म संशोधित र हटाउने कुरा हुँदैन थियो तबसम्म नेपालमा विकास असम्भव थियो। त्यसकारणले नयाँ दुई तिहाईको सरकारले सुरुमै निजी क्षेत्रका मुद्दाहरूलाई चाहिँ एड्रेस गरेको भनेर भन्छौँ। जेनरली सरकारले अहिले के हेरिरहेको छ, सर्भिस सेक्टरमा सुधारको कुराहरू हेरिरहेको छ। साना अहिले युवा या स्टुडेन्टहरूकोदेखि लिएर एउटा चाहिँ निजी क्षेत्रका सम्म मुद्दाहरूलाई चाहिँ राज्यले चाहिँ सर्भिस सेक्टर मार्फत हेर्ने एउटा प्रयास गरेको छ, त्यो स्वागत योग्य छ। मेन कुरा के हो भने अर्थतन्त्रलाई सङ्कुचित गर्ने खालको जुन नीति नियम ऐनहरू थियो त्यो जबसम्म खारेज हुँदैन थियो तबसम्म यही क्षेत्र कहिले पनि अगाडि बढ्न नसक्ने अवस्था थियो। तर अहिलेको सरकारले तुरन्तै आउने बित्तिकै ती ऐनहरूलाई खारेज गर्नेको जुन नीति ल्याएको छ, मलाई लाग्छ देशले अब अर्थतन्त्रले, यो देशको अर्थतन्त्र पक्का पनि फड्को मार्नेछ। यसमा एक दुईवटा कुरा हामी चाहिँ के जोड्न चाहन्छौँ भने पक्का पनि त्यहाँभित्र केही कुराहरू होलान्। हामीले चाहिँ आफ्नो तर्फबाट, निजी क्षेत्रको तर्फबाट राज्यलाई दिने सुझावहरू हाम्रो रेडी भइरहेको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घ अनावश्यक नियमन हटाएर उद्योगमा नवप्रवर्धन र लगानीको वातावरण तयार पार्ने सरकारको पहलले रोजगार सिर्जना, उत्पादन विस्तार र समग्र आर्थिक वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। ब्रेकिङ नेपाल न्युजका लागि क्यामेरामा कपलेश यादवका साथ मिनकुमार नवोदितको रिपोर्ट।